मैले जबरजस्ती त कुनै पनि कुरा हुँदैन। तपाईँहरू के अरे भेला भएर छलफल गर्नुहुन्छ भने गर्नुहोस्, यदि त्यस्तो छ भने ल म मिटिङ बोलाइदिन्छु 17 नम्बरमा भनेर मैले पञ्चकन्या स्कुलमा 17 नम्बरका जग्गा धनी सबै वडाध्यक्ष त्यहाँका प्रतिष्ठित मान्छेलाई बोलाएर जबरजस्ती गर्न पाइँदैन, बन्छ भने ल हामी शर्त राख्छौँ, त्यो शर्त बमोजिम जग्गा खरिद बिक्री गर्नुहोस् तपाईँहरू, तर तपाईँहरू चाहिँ स्वतन्त्र भनेपछि उहाँहरूले छलफल गरेर जग्गाको मूल्याङ्कन उहाँहरूले नै आफैले गर्नुभयो। मिल्यौँ भनेर आएपछि मैले यहाँ लर्निङ सेन्टर थियो, यसमा एउटा मिटिङ गरेर यो सामाजिक कन्ट्र्याक्ट हो, ल हो त तपाईँहरूले त्यो चाहिँ इमान्दार गर्नुपर्छ है भनेर ती मान्छे सहितको करार छ नि त त्यहाँ।
त्यो करारमा त्यो करार चाहिँ जस्तो भनौँ न 6 महिनाभित्रमा चाहिँ एयरपोर्टको निर्माण काम सुरु गर्ने भएन भने हजुर।
जसले त्यस्तो समय लेखेको छैन, समय केही पनि लेखेको छैन। एयरपाेर्ट बनाउने बुट अन्तर्गत, बुट भनेको build ownership and ownership transfer. तर यदि सरकारले एयरपाेर्ट बनाउन दिएन, भोलि भएन भने के गर्ने त भन्ने कुरा गर्दा हामी पाइलट प्रशिक्षण गर्ने के अरे एयरपाेर्ट भए नि बनाउँछौँ भने, ल ती दुइटै भएन भने के गर्ने त भन्दाखेरि दुइटै ती बन्यो भने त्यहाँका जग्गा धनीहरूलाई, जग्गाका व्यक्तिहरूलाई काम दिनु, त्यो शर्त छ, म दिन्छु नि भाइ, खै भाइ ल्याउँ त कटुवाल दियो त्यो एउटा। अनि यदि बन्यो भने काम दिने, बनेन भने के गर्ने त भन्दाखेरि जुन भाउमा लिएको छ त्यही भाउमा जग्गा फिर्ता गर्ने भन्ने सामाजिक कन्ट्र्याक्ट छ है। त्यो सामाजिक कन्ट्र्याक्ट उनीहरूले अहिले तोडेर जग्गा किनबेचमा जान खोज्दैछन् रे भन्ने सुनेको छ, तर त्यो कति सत्य हो त ती मान्छेहरूलाई सहित राखेर हामीले मेयरलाई अहिले भनेका छौँ कि छलफल फेरि गरौँ, किनभने यसमा दुईजना व्यक्तिहरू हुनुहुन्छ त्यति बेला पहल गर्ने, एउटा मनोज म्याङ भयो, एउटा अशोक अग्रवाल। अशोक अग्रवाल भनेको पृथ्वी भलको मालिक,
उहाँ चाहिँ यतिको प्रतिनिधि पनि।
यतिको प्रतिनिधि, पैसा हाल्ने उहाँहरू के के हुनुहुन्छ थाहा छैन।
हजुर।
मनोज चाहिँ पूर्व मेयर भएको कारणले उनीहरूले भनेका होलान्, तर मैले भनेपछि ऊ पनि विद्यार्थी नै हो, त्यसरी नगरौँ, चित्त बुझाएर सल्लाह गरेर गरौँ भनेपछि उनीहरू सहितको सही छ नि त, त्यो देखाइदिनुहोस् न होइन, उनीहरू सहितको सही गरेर एउटा करारनामा हामीले गरेका छौँ। मालपोतमा चाहिँ त्यस्ता करारनामाले काम गर्दैन, यो चाहिँ सोसल कन्ट्र्याक्ट मात्रै हो।
काम गर्दैन। के छ सर, अब एयरपाेर्ट को मुद्दा चाहिँ निरन्तर उठि नै रहन्छ तर बन्ला जस्तो देखिएन अझै।
अब त्यो त हामीले 10 बिघा जमिन नगरपालिकाले दिने, उनीहरूले त्यो कति 5-6 बिघा उनीहरूले किन्ने, 18 सिटे बनाउने भनेको पछि फेरि प्राधिकरणलाई लगाएर पछिल्लो स्टेजमा त्यहाँ नक्सा पनि बनाएको छ, जग्गा पुगेन भनेर फेरि अरूहरूको लिन खोजे, अनि त्यो जग्गा नगरपालिकाले किन्न सकेदेखि चाहिँ भाउ त्यही जग्गाको भाउमा किनेर नगरपालिकाले किन्न सकेदेखि त बन्थ्यो नि होइन। अब नगरपालिकाको त्यो अहिले चाहिँ के छ मलाई थाहा छैन।
अहिले तपाईँको चाहिँ के छ मत, अब त्यो जग्गालाई के गर्नुपर्छ?
होइन, अब उनीहरू त सबै एग्रिमेन्ट तोडे नि, एयरपाेर्ट बनाएनन्, जानकारी गराएनन्, प्रशिक्षण केन्द्र बनाएनन्, जानकारी गराएनन्। अब 2 नम्बर बाटोबाट जग्गा किनबेच गराउने प्रयासमा छन् रे भन्ने सुनिन्छ। त्यस कारण जग्गा फिर्ता गर्नु बाहेक त अर्को विकल्पै छैन। र उनीहरूले आफ्नो प्रतिष्ठा अनुसार उसको मतलब इज्जत अनुसार त्यो कम्पनीले पनि होइन बनाउँछु भनेर बनाउने, नबनाउने, करार गराउने आफ्ना मान्छेलाई, अनि अहिले चाहिँ जग्गा बेच्न खोजेर त हुँदैन। त्यस कारण त्यहाँका मान्छेहरूको इच्छा, उहाँहरूलाई उनीहरूले खुसी पार्छन् भने हामीलाई केही भन्नु छैन, नभए जग्गा धनीले जे जे शर्तमा सही गरेको छ त्यो शर्त बमोजिम जग्गा फिर्ता गर्नुपर्छ।
हस्, धन्यवाद।
त्यो करारको पनि म एउटा दिन्छु हेर्नु।
हुन्छ, हस्।